पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई जिल्ला कारागार भैरहवा चलान गरिएको छ। शुक्रबार राति आफ्नै निवास काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई चैत 23 गते नै यति एयरलाइन्सको विमान मार्फत बिहान गौतम बुद्ध विमानस्थल अवतरण गराई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको थियो। सरकारी बिदाका कारण 2 दिन हिरासतमा बिताएका लामिछानेलाई आज जिल्ला अदालत रूपन्देही लगेर थुनुवा पूर्जा दिई कारागार ल्याइएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी डीएसपी सुरज कार्कीले बताएका छन्। अब अदालतको फैसला नआउन्जेल उनी सोही कारागारमा रहने भएका छन्। गत शुक्रबार उच्च अदालत तुलसीपुरको बुटवल इजलासले उनलाई सहकारीको रकम ठगेको कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति पराजुलीले सो आदेश गरेका थिए। जिल्ला अदालत रूपन्देहीले उनलाई 1 करोड धरौटीमा छाड्ने आदेश बदर भएको छ। उच्चको आदेशसँगै लामिछाने पक्राउ परेका थिए। बुटवलको सुप्रिम सहकारी प्रकरणमा रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटी रकम मागेको आदेशमा चित्त नबुझाएर लामिछानेले उच्च अदालतमा निवेदन दिएका थिए। उच्च अदालतले लामिछानेलाई थुनामा राख्नका लागि दिएको आदेशमा जिल्ला अदालतले धरौटीमा छोड्दा दिएका आधारलाई खण्डन गरेको छ। धरौटी वा थुनाको विकल्पको चयन मुद्दा तथा आरोपित कसुरको प्रकृति, घटना हुँदाको परिस्थिति, पीडितको अवस्था लगायतका विभिन्न सान्दर्भिक पक्षको सापेक्षतामा निर्भर गर्ने उच्च अदालतको व्याख्या रहेको छ।